अब यहाँहरूलाई सम्पूर्ण न्युज अपडेटतर्फ लैजानेछौँ। Now we will be taking you towards all the news update.
आदरणीय दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ यहाँलाई केजीएस न्युज अपडेटमा। र आजको विशेष गरेर केजीएस न्युज अपडेट लिएर आएको छु झापाको हल्दीबारी 3 नम्बरमा रहेको किराँत युमा तेमेन माङहिमको विशेष गरेर चाहिँ चोरी भएको भन्ने कुराहरू यहाँ सनसनीपूर्ण आएको हुँदाखेरि र सोही माङहिमकै प्रतिनिधित्व गरेर आउनुहुने सरस्वती कन्दवा लुङ्गाज्यूलाई मैले यहाँ स्टेजमा बोलाएको छु र उहाँलाई मैले यतिखेर म उहाँको फोन कल लिने कोसिस गरिरहेको छु र उहाँसँगको प्रत्यक्ष कुराकानी म यहाँहरूलाई सुनाउने कोसिस गर्नेछु। र आजको केजीएस न्युज अपडेटमा विशेष गरेर त्यहाँको चोरीको बारेमा हामी छलफल गर्नेछौँ। सरस्वती लुङ्गा सेवारो,
हजुर सेवारो सेवारो।
यहाँको थोरै परिचय सबैभन्दा पहिला राख्नुहोस् न ल।
हजुर म चाहिँ सरस्वती गन्धवा, घर चाहिँ भद्रपुर 10 चन्द्रगढी।
ए, यो घटना भएको ठाउँ चाहिँ कुन ठाउँमा हो लुङ्गाज्यू?
मेरोदेखि अलिक टाढो हो, हल्दीबारी 3।
हल्दीबारी 3 नम्बर पर्यो है यो चाहिँ।
हजुर चोरी भएको ठाउँ चाहिँ हल्दीबारी 3 हो।
यो अलिकति यसको बारेमा थोरै जानकारी दिनुहोस् न। यो चाहिँ कुन बेला कुन ठाउँमा अथवा कुन समयमा त्यस्तो भएको, कुन अवस्थामा कसैले देखे देखेनन् अथवा त्यहाँ कतिको चोर कस्तो कस्तो खालको चोरी भयो, त्यहाँको विवरण थोरै बताइदिनुहोस् न।
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। हामीलाई हाम्रो एउटा सानो छोटो जानकारी चाहिँ अब विश्वभर सुनाउन मौका दिनुभएकोमा। हाम्रो यो चोरी चाहिँ असार 6 गते राति सोमबार राति चाहिँ एकदम पानी परिरहेको थियो। त्यतिखेर चाहिँ अब कतिखेर चोर्यो त्यो चाहिँ थाहा भएन होइन।
हजुर।
अब बिहान चाहिँ जाँदाखेरि अब सटर च्यानल गेटको सबै चाबीहरू फोरिएको अवस्थामा अनि सरसामानहरू त्यो फोरिएको अवस्था।
ए, त्यो मन्दिरमा पस्ने मुख्य द्वारको त्यो चेन गेट नै फोरिएर, मतलब त्यहाँको तालचा फोरेर भित्र पसेको अवस्था थियो।
हजुर च्यानल गेटको तालचा चाहिँ फोरेर त्यहाँ फुलबारीतिर फ्याँकिदिएको थियो।
ए
अनि भित्र अरू केही सामानहरू नचलाइकन त्यो एम्प्लिफायर मात्रै झिकेको। अनि त्यो एम्प्लिफायर राखेको थियो, मुनिबाट त्यो फर्म राखेको थियो, त्यो फर्म चाहिँ यता बाहिर फ्याँकिदिइराखेको थियो है, त्यस्तो थियो।
ए हजुर। विशेष गरेर चाहिँ मुख्य चिजहरू चाहिँ के के चोरी भयो त सरस्वती बताइदिनुहोस् न थोरै।
त्यहाँ चाहिँ 400 वाटको आहुजा कम्पनीको एम्प्लिफायर थियो हामीसँग, जो चाहिँ अब राति बिहान साँझमा माङको भजनहरू बजाउने गर्थ्यौँ हामी, साँझबत्ती बाल्दा बिहान है।
हजुर हजुर हजुर
त्यो। अनि 300 वाटको हामीसँग कार्यक्रमको लागि स्पिकर थियो किनेर राखेको, त्यो पनि चोरी भयो।
हजुर।
अनि दुईटा माउथ स्पिकर थियो, त्यो पनि चोरी भयो।
ए
अनि मल्टिप्लगहरू, त्यसको लागि चाहिने सामग्री मल्टिप्लगहरू, तारहरू है, त्यो पनि सबै चोरी भयो। अनि बत्ती बाल्नलाई चढाउनु भएको थियो तेल भक्तजनहरूले, त्यो एक कार्टन थियो, त्यसमा एक पोका चाहिँ युज गर्न पाएको थियो, अरू 19 पोका तेल पनि चोरी भयो।
हजुर हजुर, चोरी भयो। ए, लगभग कतिजनाको सङ्ख्यामा आएको जस्तो त्यो अलिकति फिल हुन्छ त्यो बेला, त्यो भित्रको आवरणहरू हेर्दाखेरि भनौँ न, त्यहाँको चिजहरू हेर्दाखेरि?
हजुर अब त्यो एम्प्लिफायर चाहिँ लगभग 30 केजी बराबरको थियो है। त्यो स्पिकर हामीसँग दुईटा थियो, एउटा चाहिँ स्ट्यान्ड भएकोले स्पिकर उचालेर लान सकेनछन्, स्ट्यान्ड जोइन गरेको थियो र एउटा चाहिँ बिना स्ट्यान्डको थियो र त्यो लगभग त्यस्तै 15-20 किलो त होला, स्पिकर ठुलो थियो, 300 वाटको थियो।
हजुर। ए हजुर। ए
अनि अब एक कार्टन तेल त एक पोका चलाउँदाखेरि 9.5 लिटर तेल है गर्दाखेरि 3-4 जना त कम्तीमा 4-5 जना त आएको थियो होला, किन अब यसो अन्दाज लगाउँदाखेरि।
हजुर हजुर हजुर। निकै गरम चिजहरू हो नि त होइन त्यहाँनिर एम्प्लिफायरहरू भनेको त।
हजुर हजुर, एक एकजनाले बोक्दा पनि 3 जनालाई त काफी भयो है।
र त्यो सामानहरू चाहिँ चोरेर लानेले लगिहाले, जति लाने चिज लगिहाले, र त्यहाँ भएको सामानहरू क्षति पुर्याएको थियो कि थिएन?
4-5 जना। अरू चाहिँ केही क्षति नपुर्याइकन अब अलिकति माङको डर पनि भएको चोर आएको हो कि जस्तो पनि अनुमान लाउन सकिन्छ। माङ अब ट्यापी केटाहरूले चोरेको हो भन्ने अलिकति हल्ला खल्ला गाउँमा फैलिएको थियो।
ए
अनि हामीले समितिले अथवा अन्य दर्शक जो जो जानुभएको थियो उहाँहरूले अनुमान लाउँदा चाहिँ यदि ट्यापै पैसै चाहिएको, केटाहरूलाई गाजै खाना चाहिएको अथवा के आवश्यकतै परेको हो भने त पहिला नगद हेर्थ्यो नि होइन।
हजुर
त्यो नगद थियो थिएन हामी अब त्यो त उहाँलाई थाहा हुँदैन, चोरलाई त के थाहा, अन्दाजमा त आउँछ नि त्यो चोर्न।
हजुर हजुर हजुर
नगद चाहिँ हामीसँग थियो, 15-20 हजार पैसा थियो, भेटी पैसाहरू त्यहाँ बक्सामा थियो, त्यो छुएनन्।
हजुर
अनि जब हाम्रो त्यहाँ थाल हुन्छ नि, थालमा राखेको दियो कलशसँग थालमा चढाएको पैसाहरू थियो मुजुलमा, त्यो चाहिँ त्यो पनि चलाएको छैन, अरू केही सरसामान छोएको छैनन्, बस सामान लगे।
हजुर।
अनि तेल आवश्यक थियो होला, अब खाना आवश्यक थियो, के गर्नु थियो खै, तेल चाहिँ लगेर।
ए, यो घटना चाहिँ असार 6 गते है? 6 गते कि 7 गते हो?
हजुर हजुर हजुर, 6 गते सोमबार राति
ए असार 6 गते सोमबार रातिको यो घटना भयो होइन? र हजुरहरूले पुलिस रिपोर्ट गर्नु भएको छ कि छैन? र पुलिसले के भन्दैछ प्रशासनले?
पुलिसमा बिहानै तत्कालै सुन्ने बित्तिकै समितिमा खबर आयो। अब अलिकति टाढा टाढा छौँ समितिका मान्छे, अनि खबर भइसकेपछि पुलिस रिपोर्ट हामीले गऱ्यौँ, मुजुल्काहरू सबै उठायौँ होइन, हाम्रो कुराहरू प्रस्तावहरू चोरिएका कुराहरू सबै टिपाएर राखेको छौँ, दिएको छ।
हजुर हजुर। ए,
प्रशासनले हुन्छ अब खोजी गर्छौँ भई गर्छौँ भनेर त भन्नुहुँदैछ, तर अहिलेसम्म पत्ता चाहिँ केही लागेको छैन।
के लागेको छैन होइन? शङ्कास्पद व्यक्तिहरू पनि कोही पनि हुनुहुन्न, कसैलाई शङ्का गर्नु पनि सकिँदैन।
हजुर हजुर छैन, अब सकिएन, किनभने त्यहाँ अलग्गै गाउँदेखि अलग्गै भएको कारणले अब त्यहाँ हमेसा मान्छे नपुग्ने, अब कसले देख्ने होइन, अलिकति त्यस्तो त्यस्तो भयो।
ए ए हजुर हजुर। दर्शकवृन्द, विशेष गरेर चाहिँ यतिखेर मेरो साथमा हुनुहुन्छ सरस्वती कन्दवा हाम्रो लुङ्गाज्यू हुनुहुन्छ र यो चाहिँ किराँत तेमेन युमा माङहिमको उहाँले विशेष रिपोर्ट दिने हुनुहुन्छ। प्रत्यक्ष रूपमा उहाँको म आवाज लिइराखेको छु र त्यहाँ चाहिँ असार 6 गते सोमबार बेलुकाको विशेष गरेर एकदम डरलाग्दो घटना भन्नुपर्छ यसलाई, किनभने एउटा माङहिम चोरी भएको छ भन्दाखेरि लाजमर्दो कुरा पनि, र यो कुरालाई भनेको चाहिँ एउटा निर्लज्ज तरिकाले एउटा आफ्नो आफ्नो लाज घिनै त्यागेर त्यो ठाउँमा आएर एउटा आँटले एम्प्लिफायर जस्तो एउटा तेलको कार्टन जस्तो चोरेर लाने कस्तो व्यक्तिहरू हुनुहुँदो रहेछ। यहाँहरूले पनि यदि थाहा पाउनुभयो त्यो व्यक्तिहरूलाई भने यहाँहरूले पक्कै पनि तुरुन्त त्यो माङहिमको त्यहाँमा हुनुहुने सम्बन्धित व्यक्तिहरूलाई अथवा कुनै पनि प्रशासनिक निकायसम्म यो जानकारी पठाइदिनु होला, अथवा सरस्वती कन्दवा हाम्रो लुङ्गाज्यूको फोन नम्बर पनि यहाँहरूले लिन सक्नुहुन्छ, उहाँलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लुङ्गा हजुरको फोन नम्बर राखिदिनुहोस् न एकचोटि।
हजुर, मेरो 9807908366, 9807908366। मलाई यसमा जतिखेर पनि फोन गर्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद लुङ्गाज्यू यहाँलाई होइन, विशेष गरेर यो जानकारीको लागि। र अबको यहाँहरूले के गर्ने सोचाइमा हुनुहुन्छ अबको दिनमा? त्यो मन्दिर त अब अलिक धेरै नै असुरक्षित भयो, यहाँहरूले के सोचिराख्नु भएको छ त? यहाँहरूको निर्णय चाहिँ के हुँदैछ अहिले?
हजुर, हामीले अब जे हुनु भइहाल्यो है, अब भवितव्य कुरो परेर कतिखेर आउँदो रहेछ त्यो त अब त्यो त कसैलाई पनि थाहा नहुँदो रहेछ।
हजुर
तर अब आउने भविष्यमा चाहिँ हामीले अब त्यहाँनिर करोडौँको लगानी गर्न खोजिरहेछौँ होइन।
हजुर
हाम्रो इतिहास छोडेर जाने, महँगा सिद्धि शक्तिको एउटा आस्थाको प्रतीक छोडेर जाने हाम्रो अब त्यो एउटा कार्य भइरहेको थियो है, इतिहास छोडेर जाने। अब किराँतीहरू यस्तो थिए, अब किन हाम्रा पुर्खाहरू चाहिँ यस्तो थिए, यहाँ चाहिँ आस्था राख्थे, हाम्रो धर्म यो हो भनेर चाहिँ हामीले छोडेर जाने क्रम के अरे कारण कुनै पनि एउटा आस्थाको प्रतीक चाहिँ त्यो हामीले निर्माण गर्ने क्रमहरू जारी भइरहेको थियो है।
हजुर।
अब पनि अब जति भयो, अब अहिले यस्तो चोरी भयो यस्तो हुन्छ भनेर त हामीलाई थाहा थिएन।
ए हजुर हजुर
अबको दिनमा चाहिँ हामीले के गरेको छौँ भने अलिकति सुरक्षा पो दिने हो कि भनेर हामीले गाउँपालिका अध्यक्षसँग ध्यान आकर्षण चाहिँ गराएको छौँ।
हजुर। त्यहाँ फेरि अब
अब अस्थायी प्रहरी राखिदिने हो कि प्रहरी बिट राखिदिने हो कि भन्ने पनि हामीले उहाँसँग प्रस्ताव राखेको छौँ।
ए भन्ने पनि कुरा छ है।
अनि सिसी क्यामेराको पनि हामीले माग गरेको छौँ।
ए ए ल, धेरै राम्रो काम गरिराख्नु भएको रहेछ होइन। र त्यहाँ चाहिँ त्यो मन्दिरको आसपासमा भनेको आसपासमा भन्दा पनि छेउमा शिवालयको मन्दिर पनि छ होइन, एकदम ठुलो।
हजुर
अब त्यहाँ चाहिँ कस्तो एउटा शङ्का पनि लिने ठाउँ चाहिँ कस्तो रहन गयो भने अब शिवालय मन्दिरमा केही नहुनु, ती छेउकै किराँत माङहिममा त्यस्तो हुनु भन्दाखेरि चाहिँ अलिकति शङ्का लाग्ने कुरा पनि हुन त अब चोरले भनेको चाहिँ त्यो शिवालय मन्दिरलाई छोड्ने कुरा त हुँदैन, चोरको कुनै जात थर केही भ्यालु त्यस्तो इज्जत भएको मान्छे त हुँदैन होइन।
हजुर हजुर
तर पनि के देखियो भने सँगसँगै भएको एउटा शिवालय र किराँत मन्दिर दुईटा सँगसँगै भएकोमा किराँत मन्दिर मात्रै लुटिनु भनेको चाहिँ एउटा शङ्काको घेरामा हुनु चाहिँ स्वाभाविकै पनि हो होइन। त्यो नहुन सक्ला या हुन सक्ला, त्यो भविष्यले बताउने छ होइन। यो चोरको जति पनि चोरी गर्ने व्यक्तिहरूको भनेको चाहिँ अनुसन्धान भनेको चाहिँ कडाइका साथ भइ नै राखेको छ र यो प्रशासनले पनि होइन, झापा प्रशासन कार्यालयबाट पनि पक्कै पनि एकदम खोजी कार्यान्वयन भइराखेको नै छ होला। र जति पनि यतिखेर यो केजिएस न्युज अपडेट हेरेर बसिराख्ने मित्रहरूले यहाँहरूले पनि खोजी गरिदिनु होला क्या, किनभने एउटा हल्दीबारी झापाको त्यो किराँत माङहिम र शिवालय माङहिमको एउटा संरक्षणको लागि मात्रै नभएर जुनै मन्दिरलाई पनि यस्तो लुटेराहरूले भने लुट्न सक्छन्। त्यसले गर्दा सबैभन्दा पहिला चाहिँ एउटालाई पर्दाखेरि अर्कोले ताली नबजाउँ, कमसेकम अर्कोलाई पर्दाखेरि एउटा अर्कोले पनि हेल्प गर्नै पर्ने हुन्छ है। मलाई टोक्ने कुकुरले अरूलाई पनि टोक्छ है, अथवा अरूलाई कुकुरले टोकेको छ भने त्यो बाउलाको कुकुरले हामीलाई पनि टोक्छ भन्ने हामी सबैलाई म ध्यान आकर्षण गराउन चाहन्छु। र एउटा किराँत माङहिमलाई त्यस्तो भयो भन्दामा शिवालयलाई तोडफोड नगर्ने कुरा छैन, किनभने नजिक दुईजना सँगै छन्, दुईटा मन्दिर सँगै छ। त्यसले गर्दाखेरि यदि धार्मिक सहिष्णुता अथवा धर्ममाथि यसरी हस्तक्षेप गर्ने हनन गर्ने व्यक्तिहरूलाई कडाइको साथ कारबाहीको दायरामा ल्याउँ हामी सबै मिलेर भन्ने म रिक्वेस्ट पनि गर्न चाहन्छु। र जाँदा जाँदै सरस्वती लुङ्गाज्यू, हजुरले के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, फेरि पनि मैले दोहोऱ्याएँ, हजुरलाई धेरै धेरै धन्यवाद हामीलाई यो मौका दिनुभएकोमा। म चाहिँ के भन्न चाहन्छु भने अब यो चाहिँ एउटा हाम्रो धर्मप्रति चाहिँ प्रहार पनि हो कि जस्तो पनि अब अलिकति त्यस्तो पनि अब शङ्का गरिरहेछन् होइन, अब जति पनि देख्ने आउनुभएको छ। किनभने अब सँगै सँगै भएको शिवालय मन्दिर चाहिँ अब यथावत छ र किराँत तेमेन युमा माङिममा चाहिँ अब लुटिएको छ। अब धेरै टाढोको पनि डिस्टेन्स छैन, लगभग एउटा कति छ र 100 मिटरको त हो, 100 मिटर पनि छ,
एउटा आँगनले छुट्याएको हो नि त, एउटा आँगनले छुट्याएको हो नि त हो त्यो त,
एउटा आँगनले छुट्याएको छ।
एउटा आँगनले अल्लो र पल्लोपट्टि मात्रै छुट्याइएको छ होइन।
त्यस्तै हजुर 100 फुट छ, 100 फुट पनि छैन, त्यस्तै 70-80 फुटको, 70-80 फुटको छ।
छैन छैन,
अब एउटै आँगन, एउटा बिचमा ठाउँ छ, ग्याप छ, अनि हाम्रो र उहाँको छ।
एकदम एकदम,
त्यस्तो पनि चाहिँ एउटा अलिकति अब शङ्का त्यस्तो चाहिँ हो कि भनेर अब सबैले अनुमान आउने कुरो हो, त्यो वास्तवमा स्वाभाविकै पनि हो, तर त्यस्तो नहुनु पनि सक्छ।
हजुर हजुर हजुर, नहुनु पनि सक्छ, नदेखेको कुरा हो नि त होइन।
किनभने अब चोरलाई जहाँ सहज पर्यो त्यहीँनिर चोर्यो है, चोर्यो।
एकदम एकदम,
तर अलिकति अनौठो खालको घटना घटेको छ। मागको पनि डर भएको, यदि पैसा उसलाई चाहिएकै हो, पैसाको आवश्यकताले उसले मागिम फोर्नु पर्यो भनेको भए हाम्रो नगदलाई उसको पहिलो नजर लाउँथ्यो। त्यो नगदलाई चाहिँ नजर नलगाएर नगदलाई चाहिँ यथावत राखेर हाम्रो सर सम्मान मात्रै लुटिएको छ। त्यसमा चाहिँ अलिकति गम्भीर विषय छ। अब यो चाहिँ हामी अनुसन्धान पनि गरिरहेछौँ, हामी मिटिङहरू पनि बसिरहेछौँ, यो सम्बन्धी छलफल हुँदैछ। धर्मगुरु किराँत धर्मगुरु आत्मानन्द सिंहज्यूलाई पनि हामीले खबर त गराएको छौँ, गराइसक्यौँ।
हजुर
उहाँले सुन्नुभयो भएन होला, अब त्यो थाहा भएन।
हजुर
जस हामीले खबर गराएको छौँ, हामीले धेरैतिर केन्द्रतिर जिल्लातिर सबै अब सेवा शाखाज्यूहरू सबैलाई खबर गरौँ, व्यापक रूपमा खबर गरेको छौँ। झापा जिल्लामा पहिलोपल्ट माङिम किराँत माङिम हाम्रो लुटिएको छ। त्यहाँ चाहिँ किनभने अलिकति विकास हामीले गर्ने कुराहरू है, अनि निर्माण कार्यहरू एकदम तीव्र गतिमा एकदम टप थियो, सबैभन्दा टप भएर चाहिँ त्यहाँनिर अब त्यो माङिमको बनावटहरू त्यो हामीले अब हरेकहरू अब पैसा कलेक्सन गर्दाखेरि अब राज्यले दिएको मात्रै नभएर चाहिँ देश विदेशबाट अब हजुरहरूले पनि त लगानी गर्नुभएको होला है, अनि त्यसरी मागेर हामीले है अब सहयोग मागेर चाहिँ त्यो बनाएको थियो।
हजुर,
त्यसरी लुट्यो। हामी एकदम त्यसमा हामी ज्यादै दुखी छौँ। यो समिति, यो माङिम निर्माण समिति अहिले भर्खरै अब हामी स्थापना गर्न लागिरहेको महागुरु फागनन्द गुरुदेवज्यूको शालिग निर्माण समिति, हामी ज्यादै दुखित छौँ यस घडीमा। हजुरहरूको पनि हामीलाई अब अलिकति साथ सहयोग चाहिन्छ होइन, सल्लाह पनि चाहिन्छ, सुझाव पनि चाहिन्छ। के कारणले यस्तो भयो, किन हामी माथि मात्रै प्रहार भयो, अथवा अब यो सुरुवात हो कि अन्य माङिममा पनि प्रहार हुँदै जाने हो कि भन्ने पनि हामीलाई अलिकति अब कता कता मनमा डर छ है। अब त्यसको लागि चाहिँ हामीले सबैभन्दा ठुलो कुरो सबैभन्दा ठुलो कुरो चाहिँ अब हामीलाई तपाईँको सुरक्षा चाहियो।
ओके लुङ्गाज्यू, हजुर।
अब हामी भर्खरै 30-40 लाखको एस्टिमेटमा हामी महागुरु फागनन्द गुरुदेवको शालिग चाहिँ हामीले अब कार्तिक 25 गते स्थापना गर्छौँ भन्ने अब एउटा अठोटका साथ अघि बढेर हामीले 10-15 लाख पैसा त कम्तीमा पनि कलेक्सन भइसकेको छ, सहयोग आइसकेको छ हामीलाई। अब राज्यलाई पनि हामीले मागिसकेका छौँ है, हाम्रो अब प्रपोजल बनाएर, बकाइदा प्रपोजल बनाएर हामीले पेसिसकेका छौँ सम्बन्धित ठाउँमा, गाउँपालिकामा हामीले माग्नुपर्ने ठाउँमा हामीले मागिरहेछौँ है।
हजुर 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 हजुर।
तर अब फेरि पनि हामीमाथि आक्रमण हुने हो कि, हाम्रै मात्रै त्यस्तो हुने हो कि भन्ने डर भयो। किनभने हामीले अब हजारौँ लाखौँको सङ्ख्यामा भक्तजनको सङ्ख्यामा चाहिँ हामीले मागेर सहयोग मागेर बनाएको माङहिमलाई अब भोलि यस्तो भयो भने, भोलि शालिगलाई पनि तोडफोड भयो अथवा क्षति भयो भने चाहिँ कसले जिम्मा लिने? समिति त भइहाल्यौँ, मुसिनै परिहाल्यौँ होइन, जवाब कसले दिने? त्यसमा चाहिँ सबैभन्दा पहिला हाम्रो सम्बन्धित वडा कार्यालय, गाउँपालिका, उहाँहरूले यसमा पहिलो कुरो हामीलाई उहाँ यो हाम्रो कुरो यो अपिल उहाँहरूले हाम्रो यो ध्यान आकर्षण गराउन, हामी उहाँहरूलाई ध्यान आकर्षण गराउँदैछौँ र उहाँहरूले यो कुरो सुनिदिनु पनि पर्छ। हामीलाई सुरक्षा चाहिन्छ, प्रहरी बिट दिउँसो नभए पनि रातिको सुरक्षा हामीलाई त्यहाँ चाहिन्छ। हाम्रो त्यहाँ अरबौं पैसाको लगानी हुन्छ भोलि, यो जिम्मा चाहिँ सरकारले पनि अब जिम्मेवारी चाहिँ सरकारले पनि लिनुपर्छ। यो सरकारको पनि दायित्व हो। यहाँनिर धार्मिक पर्यटकीय स्थल बनाउन हामीले खोजिरहेका थियौँ, बिरुवा भर्खरै फलफुलको बिरुवा पनि हामीले रोपिरहेका थियौँ। अब त्यहाँनिर हामीले अब फेरि वेधशाला, किराँत वेधशाला पनि बनाउँदै थियौँ। धेरै योजनाहरू छ हामीसँग धेरै भिजनहरू लिएर हामीले अघि बढिरहेका थियौँ। त्यसले गर्दाखेरि अलिक नाहेम लागे जस्तो पनि देखियो है। अब हाम्रो मनको शङ्का त्यस्तो नहुन सक्छ, त्यस्तो नहुन सक्छ।
ओके।
त्यसको लागि सरकारले सकेसम्म हामीलाई सुरक्षा दियोस्। किराँत धर्म पनि यो राज्यको एउटा हिस्सा हो, किन किराँतीहरू पनि यो राज्यको एउटा सन्तान हो।
हजुर हजुर।
हामीले हाम्रो धर्म मान्नु पाउनुपर्छ र हाम्रो धार्मिक संरक्षण, हाम्रो धार्मिक स्थलहरू, हाम्रो धार्मिक सम्पदाहरू राज्यले पनि संरक्षण गरिदिनुपर्छ। यो राज्यको जिम्मेवारी र दायित्व पनि हो र यसमा सबै मिलेर चाँडोभन्दा चाँडो हामीलाई सुरक्षाकर्मी अथवा अस्थायी प्रहरी बिट राखिदिने हो कि कसो गर्ने हो भन्ने कुरो चाहिँ म राज्यलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु।
धेरै धेरै धन्यवाद, एकदम इम्पोर्टेन्ट कुरा हजुरले राखिदिनु भएको छ सरस्वती लुङ्गाज्यू है। र किराँत तेमे युमा माङहिमलाई, किराँत तेमेन युमा माङहिमलाई भनेको चाहिँ सुरक्षा मात्रै नभएर हरेक माङहिम हरेक मन्दिरहरूलाई सुरक्षाको जरुरी छ भन्ने यहाँबाट पनि आभास गर्न सकिन्छ। र चोरलाई जसरी पनि कडाइका साथ हामीले कठघरामा उभ्याउन सकौँ सबै पब्लिकहरू मिलेर भनेर मेरो पनि यही रिक्वेस्ट छ। र विशेष आजको रिपोर्टिङ केजीएस न्युज अपडेटलाई दिनुभएकोमा सरस्वती कन्दमा आदरणीय लुङ्गाज्यूलाई धेरै धेरै धन्यवाद है त।
हजुर लुङ्गा, हजुरलाई पनि धेरै धेरै धन्यवाद। माङले हजुरको पनि सोचेको हाँगेको सबै कुराहरू पुरा हुँदैछन्। यसरी नै हाम्रो पीडाहरू, हाम्रो भनाइहरू, हामीले गर्न खोजेको कार्यहरू हजुरले विश्वभर चिनाउन सुनाउन खोजिराख्नु भएको छ। यो महान कार्यको लागि हेरी हेरी नुगेन सेवारो।
ओके स्योर लुङ्गा, ओके धन्यवाद है। आदरणीय दर्शकवृन्द, यतिखेर हामी किराँत तेमेन युमा माङहिमको विशेष गरेर चाहिँ रिपोर्टिङ लिएर आइराखेको र सरस्वती कन्दमा आदरणीय लुङ्गाज्यूले हामीलाई विशेष गरेर चाहिँ रिपोर्टिङ दिइराखेको अवस्था र असार 6 गते सोमबार बेलुकाको एकदम डरलाग्दो एउटा चोरी भएको मन्दिरको विषयमा हामीले यहाँहरूलाई छलफल विशेष गरेर आजको रिपोर्टिङ यसैलाई मैले यहाँहरूलाई राख्ने कोसिस गरेको छु। सबैले खोजौँ, एकपटक छलफल गरौँ, सबै माग्ने सबै मन्दिरहरूको संरक्षणको लागि हामीले पनि, हामी युवाहरूले पनि आवाज उठाउने हो कि भन्ने आज विशेष प्रस्ताव राख्दै आजको केजीएस न्युज अपडेटबाट यहाँहरूको सुखदेवको साथी म चारखोले सिसी लिङ्गदम लगायत आज विशेष गरेर रिपोर्टिङ ल्याइराख्नुहुने सरस्वती कन्दमा लुङ्गाज्यूसँग हामी दुवैजना बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, सेवारो। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको हरेक पलहरू सुखमा बितोस्। जय नेपाल।
Hello everyone, welcome to KGS Online TV.